सत्य वचन के हो र यति धेरै मानिसहरू किन छन् यहाँ? सत्य वचनको वास्तविक उद्देश्य के हो? धेरै मानिसहरूको भिडमा सत्य वचन तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई थाहा छ सत्य वचन के हो? आउनुहोस्, यो सम्पूर्ण कुराको जानकारी सहित एक्सक्लुसिभ भिडियो लिएर आएको छु। दर्शकहरू, विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।
Please subscribe, like and touch bell icon.
आदरणीय दर्शकहरू, तपाईँको विचारमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न नछोड्नुहोला। हेर्नुहोस् दृश्य जस्ताको तस्तै।
जुन यहाँ जीवन सम्बन्धी सत्सङ्ग हुँदैछ। ल सर आउँदै हुनुहुन्छ यहाँ पुष्पगुच्छका साथ।
शरीरमा एकदम त्यो सास फेर्ने मात्रै होइन कि एकदम हाम्रो सासमा हुन्छ, हाम्रो आङसम्म हुन्छ। हामी किन डराउने हो कि होइन त? आज हामी परमेश्वर पिताको महिमा गरेको हो। कुनै मनुष्य
म मेरो ठेगाना बाबानी गाउँपालिका वार्ड नम्बर 7 बस्ने धनीमाया थिङ हो मेरो नाम। परमेश्वरले जन्मिदिएको 7 वर्ष भयो र तर 75 वर्षको उमेर छ मेरो।
कोरिया साउथ कोरिया पढ्नको लागि पठाउनुहोस् भन्नुभयो र मलाई एकदम मनमा लाग्यो कि एकदम मैले त नाइ नै भनेको थिएँ र परमेश्वर पिता विष्णु ब्याङ्कको मुखबाट परमेश्वर पिता नै बोल्नु भएको हो।
काम थाहा थिएन, परमेश्वरको महिमामा अगाडि बढेर आउनुभएको सन्तानहरूलाई भरिपूर्ण आशिष मेरो हृदयदेखि मुरी मुरी धन्यवाद दिँदै, एकदम मुरी मुरी धन्यवाद दिँदै परमेश्वरको सन्तानहरूलाई
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। तपाईँ विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, तपाईँले हाइलाइटबाट र दृश्यबाट बुझिसक्नुभयो आजको भिडियो एकदमै एक्सक्लुसिभ र इन्टरटेनमेन्ट र एकदमै मोटिभेसनल रहनेछ। दर्शकहरू, सत्य वचन, truth speech. What is truth speech? सत्य वचन भनेको के हो? सत्य वचनको काम के छ? लक्ष्य उद्देश्य के हो? र किन हामीले सत्य वचनको फेलोसिप प्रोग्राममा जानुपर्छ, बुझ्नुपर्छ? यसको सम्पूर्ण रिभ्यू सहित सम्पूर्ण जानकारी पाउनुहुने नै छ। दर्शकहरू, सत्य वचन भनेको यो कुनै धर्म सम्प्रदाय कुनै केही नभएर एउटा सत्य बोल्नुपर्छ, सत्कर्म गर्नुपर्छ भन्ने एउटा सन्देशमूलक प्रोग्राम हो। यहाँ मानिसहरूले के सोचिरहेका छन् भने यो सत्य वचनलाई कसैले यो हिन्दू धर्म हो, कसैले बौद्ध धर्म हो, कसैले क्रिस्चियन धर्म हो भनेर विभिन्न तरिकाले परिभाषित गरिरहेका छन्। यसको मूल मर्म नै नबुझेर यसको विभिन्न माध्यमबाट र विभिन्न व्यक्तिहरूले आफ्नै तरिकाले यसलाई उल्लेख गरेको पनि देखिएको छ। सत्य वचन भनेको यो विदेशी धर्म हो, यो क्रिस्चियन धर्म हो, यो मुस्लिम धर्म हो, यो हिन्दू धर्म हो, बौद्ध हो भनेर भनिएको छ। तर यो कुनै पनि धर्मसँग सम्बन्धित नभएर मात्र एउटा एजुकेसनल मोटिभेसनल अभियान हो जुन सत्कर्ममा लाग्ने। तपाईँ हिन्दू धर्म हुनुहुन्छ, तपाईँ बौद्ध, सनातनी, क्रिस्चियन, मुस्लिम जे हुनुहुन्छ, तपाईँ जुन धर्म अँगाल्नु भएको छ, जुन सामाजिक सांस्कृतिक सम्प्रदायको हुनुहुन्छ, आफ्नै आफ्नै परिवेश छ आदरणीय दर्शकहरू। त्यस कारणले तपाईँ आफ्नै रीति संस्कृतिमा रहेर यहाँ मात्रै सत्य बोल्ने, सत्कर्म गर्ने, हामीले झुटो बोल्नु हुँदैन, झुटो गर्नु हुँदैन। यो सम्पूर्ण धर्मलाई अँगालेर एउटा निचोड निकालेर एउटा संस्थागत दृष्टिकोणका साथ अगाडि बढिरहेको यो एउटा अभियान हो। यसलाई अभियान भन्न मिल्छ, संस्था भन्न मिल्दैन। यहाँ विभिन्न भजन कीर्तन पनि हुन्छ र हरेक मोटिभेसनल शिक्षा पनि दिइन्छ, जुन हामीले सधैँ सत्य बोल्नुपर्छ, सत्कर्म गर्नुपर्छ भन्ने कुरो यहाँ रहेको हामीले पाउन सक्छौँ। त्यस कारणले दर्शकहरू, यसमा कुनै पनि दोधार नभइकन, कुनै पनि भनाइप्रति नलाइकन तपाईँ सिधै यहाँ आउन सक्नुहुन्छ। जुन फेलोसिप प्रोग्रामहरू भइरहन्छ हरेक महिनामा, हरेक वर्षमा, हरेक दिनमा फेलोसिप प्रोग्राम सानोदेखि ठुलो भइरहन्छ। त्यहाँ आएर तपाईँले जस्ताको तस्तै बुझ्न सक्नुहुनेछ र यसमा तपाईँको यो सबै कुरा सुनिसकेपछि, त्यहाँ आएर बुझिसकेपछि कस्तो लाग्छ त्यस्तै रिजन पनि प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। यो ठिक हो या होइन, किन सत्य वचन अँगाल्ने, किन सत्य वचनको फेलोसिप प्रोग्राममा जाने। यसरी नेपालभरिका मानिसहरू सुन्दर नगरी हेटौँडाको रोयल प्यालेसमा जम्मा भएका छन्। लगभग 30-40 हजार मानिसहरू यहीँ आएर फेलोसिप प्रोग्राम लिइरहेका छन्, जुन ठुला ठुला श्रीकृष्ण आलेदेखि ठुला ठुला सरहरू, कलाकारहरू, यहाँ सम्पूर्ण नेताहरू पनि आउनुहुन्छ, नेतागणहरू पनि, जुन बागमती प्रदेशको ऊर्जा मन्त्री हुनुहुन्छ क्या डिना उपाध्याय, नेपाली काङ्ग्रेसको हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो हेटौँडामा। दर्शकहरू, यस कारणले यसमा कुनै पनि धर्म, सम्प्रदाय, कुनै लिङ्ग, वर्ण केही पनि छैन। तपाईँहरू सबैले आएर यहाँ बुझ्न सक्नुहुन्छ। सबैले यसको मर्म, यसको शिक्षा, कर्म के हो त्यो सबै बुझेर कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ? यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकहरू, आउनुहोस् एकैछिन यो फेलोसिप प्रोग्राममा रहेका हरेक दृश्यहरू कैद गरेका छन्, एकैछिन हेर्नुहोस्। Let's go.
जुन यहाँ जीवन सम्बन्धी सत्सङ्ग हुँदैछ। ल सर आउँदै हुनुहुन्छ यहाँ पुस्तकगुच्छका साथ।
उद्धार नपाएपछि होइन, मेरो शरीरमा एकदम त्यो सास फेर्ने मात्रै होइन कि एकदम हाम्रो साथमा हुन्छ, हाम्रो आंसमा हुन्छ, हामी किन डराउने हो कि होइन त? आज हामी परमेश्वर पिताको महिमा गरेको हो, कुनै मनुष्यको होइन, हो कि होइन त? हामी परमेश्वरको डर चाहिँ मान्नु पर्ने रहेछ होइन। यदि परमेश्वरको डर र भरोसा छैन भने चाहिँ हामी अगाडि बढ्न सक्दैन रहेछ होइन। त्यो खराब
छेउनु हुनुहुन्छ। निरन्तर माग्दैछु र सम्पूर्णलाई। र म मेरो ठेगाना बागमती गाउँपालिका वार्ड नम्बर 7 बस्ने धनीमाया थिङ हो मेरो नाम। परमेश्वरले जन्मिदिएको 7 वर्ष भयो र तर 75 वर्षको उमेर छ मेरो।
आदरणीय दर्शकहरू, जुन यो सम्पूर्ण कुरा र सम्पूर्ण दृश्य र सम्पूर्ण भिडियो हेर्नुभयो, अब तपाईँ आफ्नो मनलाई सोध्नुहोस्, आफै कन्क्लुजन निकाल्नुहोस्, यो धर्म हो या के हो? यसको सम्पूर्ण रिभ्यू पाउनुभयो। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्नुहोला र आजको भिडियोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। Thanks for watching this video. दर्शकहरू, अझै अगाडि सुन्नुहोस्।
घर परिवारमा परमेश्वर पिताको परिपूर्ण
कोरिया साउथ कोरिया पढ्नको लागि पठाउनुहोस् भन्नुभयो र मलाई एकदम मनमा लाग्यो कि एकदम मैले त नाइ नै भनेको थिएँ र परमेश्वर पिता विष्णु ब्याङ्कको भएर परमेश्वर पिता नै बोल्नु भएको हो।
तर जोरदार ताली। मैले परमेश्वर मलाई एकदम सास फेर्न गाह्रो हुन्थ्यो, तर रोग केही पनि देखाउने थिएन डाक्टरले होइन। मैले धेरै धाएँ, भौतारेर हिँडेँ, तर कहीँ पनि मैले
परमेश्वरले धन्यवाद। धन्यवाद। मैले जस्तो सम्पूर्ण साथीहरू भइसक्यो, तर सम्पूर्णको काम साथी राखेर परमेश्वरको महिमामा अगाडि बढेर आउनुभएको सन्तानहरूलाई भरिपूर्ण आशिष मेरो हृदयदेखि मुरी मुरी धन्यवाद दिँदै, एकदम मुरी मुरी धन्यवाद दिँदै परमेश्वरको सन्तानहरूलाई जय परमेश्वर, जय परमेश्वर, धन्यवाद। लासो, छ्याखुल्ला,
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।